नमस्कार, नुमाफुङ खबरमा यहाँहरूलाई स्वागत छ। धरानमा लिम्बू भाषा तथा किराँत सिरिजङ्गा लिपिको संरक्षण र प्रवर्धनका लागि 15 दिने विशेष प्रशिक्षण कार्यक्रम सुरु भएको छ। माघ 8 गतेदेखि 26 गतेसम्म सञ्चालन हुने उक्त प्रशिक्षण कार्यक्रम धरान 15 स्थित कियाचु हिममा भइरहेको छ। किराँत याक्थुङ चुम्लुङ धरान उपमहानगर समितिको आयोजनामा तथा धरान उपमहानगरपालिकाको आर्थिक सहयोगमा कार्यक्रम सञ्चालन गरिएको हो। आयोजकका अनुसार लिम्बू भाषा र किराँत सिरिजङ्गा लिपिलाई नयाँ पुस्तासम्म हस्तान्तरण गर्दै सांस्कृतिक पहिचानलाई सुदृढ बनाउने उद्देश्यले यो प्रशिक्षण कार्यक्रम आयोजना गरिएको हो। प्रशिक्षणमा लिम्बू भाषा, किराँत सिरिजङ्गा लिपि, लेखन अभ्यास र सांस्कृतिक पहिचानसँग सम्बन्धित विषयमा व्यावहारिक ज्ञान प्रदान गरिनेछ। कार्यक्रममा स्थानीय समुदाय, विद्यार्थी तथा भाषा संस्कृतिमा रुचि राख्ने व्यक्तिहरूको उत्साहजनक सहभागिता रहेको छ। कार्यक्रमको उद्घाटन किराँत याक्थुङ चुम्लुङ संघीय उपमहासचिव योगेन्द्र पालुङवाले गर्नुभएको हो। उद्घाटन समारोहमा संघीय सदस्य संगीता सुब्बा, किराँत याक्थुङ चुम्लुङ सुनसरी सल्लाहकार मोहन कुमार हुक्पा चोङबाङ लगायतका अतिथिहरूले शुभकामना मन्तव्य व्यक्त गर्दै कार्यक्रमको सफलताको कामना गरेका थिए। प्रशिक्षण कार्यक्रम किराँत याक्थुङ चुम्लुङ धरान नगर अध्यक्ष तीर्थराज मादेम्बाको सभापतित्वमा सञ्चालन भइरहेको छ। अहिलेसम्म नुमाफुङ खबर सुनिदिनु तथा हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। पूरा भिडियो हेर्नका लागि नुमाफुङ मिडिया युट्युब च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। हस्त, नमस्ते।
फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमाफुङ खबर।